शौर्य एयरका चालक मनिष रत्न शाक्यलाई आइसियुबाट बाहिर निकालियो, स्वास्थ्यमा सुधार हुँदै। एमालेको कर्णाली प्रदेश अध्यक्ष शाह विरुद्ध यौन दुर्व्यवहारको पर्यो उजुरी। सन्दीप लामिछाने विरुद्ध गौशाला 26ले पुनरावेदन नगर्ने भएपछि सन्दीपलाई हाई सन्चो। मध्य प्रदेशबाट बाहिरियो माओवादी केन्द्र, 3 मन्त्रीले दिए राजीनामा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि प्रमुख 3 राजनीतिक दलबीच सैद्धान्तिक सहमति। एउटा टाउकोमा दुईटा ह्याट गरिएका कारण नेपालमा विमान दुर्घटना हुने गरेको खुलासा। 3 महिनाभित्र बाँकी बक्यौता रकम नतिरे फेरि लाइन काट्ने निर्देशक कुलमान घिसिङको चेतावनी। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गर्यो। कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी भएको परीक्षा बोर्डको भनाई। 150 जना विद्यार्थी मारिँदा रोएकी हसिनालाई जनताले भने गोहीका आँसु चुहाइन्। इजरायली नेतन्याहुलाई मुस्लिम माथिको नरसंहार रोकेर युद्ध विराम गर्न अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको आग्रह। पछिल्लो राजनीतिक घटनाक्रमबारे समीक्षा गर्न बसेको माओवादी केन्द्रको पदाधिकारी बैठक सकियो। देउबाले एकलौटी तरिकाले पार्टी चलाएको भन्दै गगनले गरे 20 जिल्लाका पूर्व सभापतिहरूसित छलफल। राष्ट्र बैंकले ल्यायो लघुवित्त वित्तीय संस्थालाई मर्जर गर्ने गरी नयाँ रणनीति। बिजुलीको बक्यौता उठाउने बारे ऊर्जा मन्त्री र कुलमान बीच चल्यो जुहारी। बक्यौता नतिरे उद्योगहरूको लाइन काट्ने कुलमानको चेतावनी। आफ्ना नेता मुस्तफाको इजरायली हिरासतमा हत्या गरिएको हमासको दावी। युएईमा नेपालीकै हत्या गर्ने 2 जना नेपाली 1 करोड 13 लाख तिरेर नेपाल फर्किए। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे गम्भीर समीक्षा गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले समग्र राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिए। पछिल्लो राजनीतिक घटनाक्रम र पार्टी निर्माणबारे गम्भीर समीक्षा भएको छ। पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा खुल्ला रूपमा बहस भएको छ, उनले भने। गजुरेलका अनुसार अध्यक्ष प्रचण्ड सहित 6 जनाले आज आआफ्ना धारणा राखेका छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्नि प्रसाद सापकोटा, उपमहासचिव वर्षमान पुन, सचिव राम कार्की, हितराज पाण्डे र चक्रपाणी खनालले धारणा राखेका छन्। सबैजनाले विचारको विकास गरी जनतामा गएर पार्टी निर्माण गर्नुपर्ने धारणा राखेको गजुरेलले बताए। यसैगरी बैठकबारे जानकारी दिँदै प्रवक्ता अग्नि प्रसाद सापकोटाले अध्यक्ष प्रचण्डले सुरुमै पछिल्लो राजनीतिक घटनाक्रम कसरी विकसित भयो भन्ने सम्बन्धमा सविस्तार जानकारी गराएको बताए। सरकारमा बसेर भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, समृद्धिको पक्षमा राम्रो काम गर्दा गर्दै सरकार छाड्नु परेको प्रचण्डले ब्रिफिङ गरेको उनले जानकारी दिए। सरकारमा बसेर सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा राम्रो काम गर्दा गर्दै सरकार ढल्यो। यसबाट पाठ सिकेर हामीले जनतामा जान अवसर प्राप्त भएको छ। सम्पूर्ण ध्यान पार्टीलाई बनाउन दिशानिर्देश गर्नुभयो, प्रचण्डको भनाइ उद्धृत गर्दै सापकोटाले भने। दिउँसो 1 बजेदेखि बसेको बैठक 4 घण्टा सञ्चालन भएको थियो। बैठक फेरि शनिबार बिहान 11 बजे बस्ने सापकोटाले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र पार्टीका विभिन्न जिल्ला कार्य समिति पूर्व सभापतिहरू बीच छलफल भएको छ। काठमाडौँमा उपलब्ध काङ्ग्रेसका पूर्व सभापतिहरूसँग शुक्रबार कमलादीमा महामन्त्री गगन थापाले कुराकानी गरेका छन्। छलफलमा करिब 20 जिल्लाका पूर्व सभापतिहरू सहभागी रहेको नेता जगदीश नरसिंह केसीले जानकारी दिए। तीमध्ये 12 जनाले सङ्घीय र प्रदेश सरकार गठन, समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक विषयमा शुक्रबार धारणा राखेका छन्। बाँकीले अर्को दिन कुरा राख्नेछन्। महामन्त्री थापा विदेश जाने भएकाले सबैले धारणा राख्न समय अपुग भएको केसीको भनाइ छ। सभापति शेरबहादुर देउवाले एकलौटी तरिकाले पार्टी सञ्चालन गरिरहेको गुनासो पूर्व सभापतिहरूले महामन्त्री थापासँग राखेका छन्। सरकार गठन र मन्त्रीहरू पठाउँदा पनि प्रदेशलाई व्यवस्था गर्दै संघबाटै निर्णय गर्ने गरिएको छ। यो विषयमा साथीहरूले महामन्त्रीसँग कुरा राख्नु भएको छ। उनले भने, प्रदेश सरकार निर्माण गर्दा प्रदेश कार्य समितिको अधिकार क्षेत्र सुनिश्चित हुनुपर्छ भन्ने हो। प्रदेशको मन्त्री बनाउँदा पनि सभापति देउवाले हस्तक्षेप गरेको उनीहरूको गुनासो थियो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी माथि प्रमुख 3 राजनीतिक दलहरूबीच सैद्धान्तिक सहमति जुटेको छ। संक्रमणकालीन न्याय सम्बन्धी गठित संयन्त्रको शुक्रबार गृह मन्त्रालयमा बसेको बैठकले सैद्धान्तिक सहमति भएको बताएको हो। संयन्त्रमा नेपाली कंग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सहभागी थिए। बैठकपछि सञ्चारकर्मीसँग संयन्त्रका सदस्य तथा माओवादी केन्द्रका उपमहासचिव शर्माले विधेयकमाथि सैद्धान्तिक सहमति जुटेको बताएका छन्। उनले सोमबार सरकारवालासँग छलफल गरेपछि यसलाई अन्तिम रूप दिइने बताए। नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले भने, हामी यो विषयलाई अन्तिम रूप दिँदैछौँ, फाइनल गर्न सोमबारसम्म केही राय लिन्छौँ, त्यसपछि कार्यदलको अन्तिम बैठक बसेर टुङ्ग्याउँछ। पीडित मैत्री सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय कानूनलाई आधार बनाएर विधेयकमा सहमति जुटाउने उनको भनाइरहेको छ। अर्को बैठकपछि अन्तिम बैठक बसेर प्रतिवेदन प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई बुझाउने उनले बताए।
नेकपा एमालेको कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ। शाहले आफूलाई पटक पटक यौन उत्पीडन गरेको भन्दै पार्टीमै क्रियाशील एक महिलाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर उजुरी दिएको पाइएको छ। यौन दुर्व्यवहार जस्तो गम्भीर प्रकृतिको आरोप लागेपछि एमाले अनुशासन आयोगले 2 महिना अघि नै कार्यदल बनाएर छानबिन गरिरहेको एक नेताले बताए। ती नेताका अनुसार पार्टी अनुशासन आयोगले नेत्रपन्थी संयोजक रहेको 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलले अध्यक्ष शाहसँग बयान लिएको ती नेताले जानकारी दिए। कार्यदलले सुर्खेत पुगेर त्यहाँका मुख्यमन्त्री समेत रहेका पार्टी स्थायी समिति सदस्य यामलाल कणेल, प्रदेश उपाध्यक्ष टेकराज पछाई, सचिव ध्रुव शाहीसँग पनि सोधपुछ गरेको ती नेताको दाबी छ। एमाले अनुशासन आयोग प्रमुख केशव बडालले पनि शाहबारे कार्यदल बनाएर छानबिन भइरहेको बताए। पार्टीमा उजुरी परेको बारे उनले खुलाएनन्। पत्र पत्रिकामा विभिन्न ढंगले कुरा आउन थालेपछि 2 महिना अघि नै कार्यदल बनाएका हौं। कार्यदलले काम गरिरहेको छ। कार्यदलले प्रतिवेदन ल्याएको छैन। प्रतिवेदनका आधारमा निष्कर्षमा पुग्नुपर्ने हुन्छ, उनले भने। अध्यक्ष ओलीलाई पीडित भनिएकी महिलाले गत जेठ 11 गते नै पत्र बुझाएकी थिइन्। शाहलाई आवश्यक कारवाही गरी न्याय दिलाउन उनले माग गरेकी छिन्। उनले आफू 8 वर्षदेखि शाहको यौन शोषणमा पर्दै आएको पत्रमा उल्लेख गरेकी छिन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र 1 जना राज्य मन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि आज राजीनामा बुझाएका हुन्। माओवादीबाट प्रदेश सभामा गणेश उप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन तथा वन वातावरण मन्त्री र वन्दना झाँगड वन पर्यटन तथा वातावरण राज्य मन्त्री थिइन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले माओवादीले बनाएको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले चाहेसम्म सरकारमा बसेको बताए। सरकार छाड्नु अघि पत्रकार सम्मेलन गर्दै उनले मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन चाहेका कारण केन्द्रमा समीकरण फेरिए पनि प्रदेश सरकारमा बसेको बताए। मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन नसक्ने बताएपछि सरकार छोडेको उनको भनाइ छ। समर्थन फिर्ताको विषयमा भने संसद सुरु भएपछि निर्णय गर्ने उनले बताए। सरकार छाडे पनि प्रतिपक्षमा बसेर जनताको आवाज बोल्ने उनको भनाइरहेको छ। नेपालमा पछिल्लो विमान दुर्घटनाका बारेमा अन्तर्राष्ट्रिय मिडियामा चर्चा जारी छ। अमेरिकी चर्चित पत्रिका न्युयोर्क टाइम्सले निरन्तर रूपमा दुर्घटना हुनुमा बेवास्ता गरिएको एउटा कारण औँल्याएको छ। उक्त पत्रिकाले एउटा टाउकोमा दुईटा ह्याट लगाउँदा यस खालको दुर्घटना भइरहेको विज्ञलाई उद्धृत गर्दै जनाएको छ। अनुसन्धानकर्ताले धेरै दिशामा दुर्घटनाबारे चर्चा गर्ने गरेको जनाउँदै खराब मौसम, जटिल भूभाग, ओभर वर्कड पाइलट, पुराना विमान भन्ने गरिए पनि जरो कारणको सम्बोधन नगरिएको पत्रिकाले जनाएको छ। त्यो कारण भनेको स्वार्थको द्वन्द्व भएको जनाउँदै जो आकर्षक हवाई सेवा प्रदान गरिरहेका छन् तिनै व्यक्ति नियामक निकायमा हुनुले यस्तो घटना दोहोरिएको समाचारमा उल्लेख छ। समस्या आएमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नै त्यसको अनुसन्धान गर्ने जिम्मेवारी दिने गरिएको न्युयोर्क टाइम्सले जनाएको छ। टाइम्सले प्राधिकरणका पूर्व अधिकारीलाई उद्धृत गर्दै यसले छानबिनमा बाधा गर्ने जनाएको छ। मानिसको जीवन मरणसँग गाँसिएको विषयमा आवश्यक सुधार गर्नुपर्नेमा समाचारमा जोड दिइएको छ। नागरिक उड्डयन प्राधिकरणका पूर्व प्रमुख सञ्जीव गौतमले उक्त पत्रिकासँग भनेका छन्, प्राधिकरणले एउटा टाउकोमा दुईटा ह्याट लगाइरहेको छ, एउटा सेवा प्रदायक र अर्को निरीक्षकको। यदि कुनै एयर ट्राफिक कन्ट्रोलरले गल्ती गरे के हुन्छ तपाई भन्न सक्नुहुन्छ? प्राधिकरणले सूचना लुकाउँछ कि लुकाउँदैन? उक्त पत्रिकासँगको कुराकानीमा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले कुनै प्रभाव नभएको स्वतन्त्र स्थायी प्रकृतिको अनुसन्धान निकाय हुनुपर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। बालुवाटार स्थित आफ्नै भवनबाट शुक्रबार दिउँसो गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेका हुन्। अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिलाई निरन्तरता दिएको उनले बताए। उनले चालु आर्थिक वर्षको बजेट र 16औं योजनालाई केन्द्रमा राखेर मौद्रिक नीति तयार गरिएको बताए। मौद्रिक नीतिमा चालु आर्थिक वर्षमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरिएको छ। नयाँ मौद्रिक नीति निर्माण क्षेत्रप्रति लचिलो देखिएको छ। परिस्थिति जन्य कारणले कुनै व्यवसाय बन्द रहे पनि कर्जाको सावा र ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाका लागि आवश्यक सहजीकरण गरिने उनले बताए।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 महिनाको समय दिएर उद्योगमा काटिएको लाइन जोडिएको र त्यो अवधिमा रकम नतिरे फेरि लाइन काटिने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको लेखा समितिको बैठकमा घिसिङले 3 महिनाभित्र बक्यौता नतिरे प्राधिकरणले आवश्यक निर्णय लिने बताएका हुन्। डेडिकेटेड लाइन बिल भुक्तानी नगर्ने उद्योगलाई फेरि 3 महिनाको समय दिएर लाइन जोडिदिएका छौँ। त्यति बेलासम्म पनि उद्योगले बुझाउनु पर्ने पैसा बुझाएनन् भने प्राधिकरणले आवश्यक निर्णय लिनेछ, उनले भने। उनले केही उद्योगले भने लोड सेडिङको अन्त्य भएपछि पनि भुक्तानी गरिरहेको बताए। केही उद्योगले पैसा तिरिरहनु भएको छ, कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहेका छन्। 174 उद्योगले तिरेका छन्। बक्यौता नलिने भएमा लिएका उद्योगको पैसा फिर्ता गर्न तयार छौँ, उनले भने। कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरण अहिले 46 अर्ब नाफामा भएको पनि बताए। हाम्रो 46 अर्ब सञ्चित नाफा छ, बक्यौता उठ्न बाँकी 41 अर्ब जोड्ने हो भने हामी 60 अर्ब नाफामा हुन्छौँ, उनले भने। दुर्घटनामा परेका सौर्य एयरलाइन्सका घाइते क्याप्टेन मनिष रत्न शाक्यको स्वास्थ्यमा सुधार आएको छ। स्वास्थ्यमा सुधार आएपछि उनलाई सिनामंगल स्थित केएमसी अस्पतालको सघन कक्ष आईसीयूबाट बाहिर निकालिएको छ। बुधबार भएको दुर्घटनामा विमानमा रहेका 19 जना मध्ये उनी मात्र जीवित रहेका छन्। उनलाई बिहिबार साँझै आईसीयूबाट बाहिर निकालिएको अस्पतालले जनाएको छ। शाक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोट लागेको छ भने ढाडको एउटा हड्डी भाँचिएको छ। त्यस्तै बायाँतर्फका 3वटा करङहरू भाँचिएका छन्। बोल्न सक्ने अवस्थामा रहेका शाक्यले डाक्टरसँग विमान दुर्घटनाबारे महत्त्वपूर्ण जानकारी दिएका थिए। उनले विमान 50 देखि 100 फिट माथि पुगेपछि नियन्त्रणमा लिन नसकिएको बताएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपकले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरिएको भन्दै प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरे। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल भएको थियो। सो छलफलमा मन्त्री खड्काले सरकारको निर्णय नमान्ने भन्ने पनि हुन्छ र भनेर प्रश्न गरेका थिए। उनले विद्युत प्राधिकरणले उद्योगीहरूसँग गरेको व्यवहार दुवै पक्षसँग थप छलफल गरेर सरकारलाई निर्देश गर्न पनि समितिलाई आग्रह गरे। उनले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्दै त्यसको समाधान गर्न पनि विद्युत आपूर्ति नरोक्ने, आवश्यक परे सोही उद्योगको सम्पत्ति नै जफत गरेर राज्यले असुली गर्ने बाटो रहेको पनि स्पष्ट पारे। मन्त्री खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगबाट पैसा असुली नगर्ने भन्ने कुनै निर्देशन नदिएको पनि दोहोर्याए। तिर्नुपर्ने रकम उद्योगीहरूले तिर्नुपर्ने र प्राधिकरणले पनि विद्युत आपूर्ति रोक्न नहुने निर्देशन प्रधानमन्त्री ओलीले दिएको उनले बताए। आजकै बैठकमा प्राधिकरणका निर्देशक कुलमान घिसिङले 3 महिनाको समय दिएर बक्यौता तिर्न आग्रह गर्ने तर नतिरेमा उद्योगहरूमा बिजुलीको लाइन काट्ने बताएका छन्। नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थालाई मर्जर गर्ने गरी रणनीति अघि सारेको छ। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गरिने बताएको हो। यद्यपि मर्जर तथा प्राप्तिको मोडालिटी, सहजीकरण र प्रोत्साहनको रणनीति भने कसरी गर्ने राष्ट्र बैंकले बताएको छैन। हाल देशैभर सञ्चालित घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको संख्या 55वटा रहेको छ। संख्यात्मक रूपमा धेरै भए पनि गुणात्मक रूपमा राम्रो काम गर्न नसकिएको निष्कर्षसहित राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्था मर्जरको नीति अघि सारेको हो। मर्जरले संस्थाको पुँजी वृद्धि गर्नुका साथै लगानी र प्रतिफलमा थप सुधार आउने राष्ट्र बैंकको बुझाइरहेको छ। उसो त यसअघि क र ख वर्गका बैंकहरूलाई फोर्स मर्जरको नीति लिए राष्ट्र बैंकले 31वटा वाणिज्य बैंकलाई मर्जर गरेर 20वटामा झारेको छ भने चुक्ता पुँजीमा एक बैंकको 25 देखि 30 अर्ब रुपैयाँ पुगिसकेको छ। यसले एउटै बैंकले पनि ठूलो परियोजनामा लगानी गर्न सहज भएको केन्द्रीय बैंकको तर्क छ। यसैगरी 4 दर्जन भन्दा बढी रहेका विकास बैंकहरू समेत मर्जर गर्दै हाल 17वटामा झारिसकिएको छ। नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दा हालेकी गौशाला 26 पुनरावेदन गर्न नजाने भएकी छिन्। जिल्ला अदालतको फैसला बदर गर्दै उच्च अदालत पाटनले लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको थियो। उच्चमा मुद्दा हारेकी गौशाला 26 पुनरावेदन गर्न नजाने भएसँगै लामिछानेको यो मुद्दा लगभग टुङ्गिएको छ। उच्च अदालत पाटनले गरेको फैसलाको पूर्णपाठ आइसकेको छ। पूर्णपाठ आएपछि गौशाला 26 पुनरावेदन जाने अपेक्षा विपरीत नजाने निर्णयमा पुगेकी हुन्। गौशाला 26ले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा आफ्नो मुद्दा पुनरावेदन नगर्न भन्दै निवेदन दिएकी छिन्। उनले निवेदन दिए पनि सरकारी वकिल कार्यालय भने पुनरावेदन जान पाउँछ, तर पीडित भनिएकी गौशाला 26ले नै पुनरावेदन नगर्ने भनेपछि अब यो मुद्दा कमजोर बनेको छ। यद्यपि जिल्ला सरकारी वकिल कार्यालय पुनरावेदन जाने वा नजाने भन्ने निर्णयमा पुगी भने सकेको छैन। उता लामिछाने फ्रेन्चाइज क्रिकेट खेल्न हाल क्यानाडा पुगेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा मृत्युदण्डको सजाय सुनाइएका दुईजना नेपालीले सफाई पाएका छन्। 5 वर्ष अघि एकजना नेपालीको हत्या अभियोगमा मृत्युदण्डको सजाय सुनाइएका ओखलढुङ्गाका भुवन श्रेष्ठ र धादिङका पहलमान थापाले गएको बुधबार युएईको अदालतबाट सफाई पाएका हुन्। मृतकका परिवारलाई ब्लड मनी बापत 1 करोड 13 लाख रुपैयाँ बुझाइएपछि श्रेष्ठ र थापा गत बुधबार युएईको जेलबाट रिहा भएका हुन्। श्रेष्ठ बिहिबार स्वदेश फर्केका छन् भने थापाको पासपोर्टको म्याद सकिएका कारण युएईमै छन्। उनी केही दिनभित्र नेपाल आउने उनका मामा तेजबहादुर आलेले जानकारी दिए। 2019मा नवलपरासीका बाबुराम आले मगरको हत्या आरोपमा श्रेष्ठ र थापालाई युएईको उच्च अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। श्रेष्ठले आफूहरू निर्दोष हुँदा पनि जेल सजाय भोग्नु परेको बताएका छन्। बाबुरामको मृत्युको कारण अहिलेसम्म हामीलाई पनि थाहा छैन। सँगै बस्ने भएकाले प्रहरीले हामीलाई पक्राउ गरेको थियो। उनले भने, निर्दोष हुँदाहुँदै पनि त्यहाँको अदालतले हामीलाई मृत्युदण्डको सजाय सुनायो। 5 वर्षदेखि युएईको शारजाह जेलमा रहेका श्रेष्ठ र थापाको उद्धारका लागि नेपालमा अभियान चलाइएको थियो। देश विदेशबाट सङ्कलित रकम पीडित परिवारलाई बुझाएपछि श्रेष्ठ र थापा जेलमुक्त भएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने भएको छ। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले भने, साउन तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी हाम्रो छ, त्यही अनुसार काम भइरहेको छ। कक्षा 12 को परीक्षा गत वैशाखमा भएको थियो। परीक्षामा 4,96,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 3,90,000 र ग्रेड वृद्धितर्फ 1,06,000 परीक्षार्थी रहेका छन्। देशभर 1525 परीक्षा केन्द्र र जापानमा एक परीक्षा केन्द्र मार्फत परीक्षा सञ्चालन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद एउटा रेल स्टेसनमा आरक्षण विरोधी आन्दोलनका क्रममा भएको क्षतिलाई लिएर रोएकी छिन्। उक्त प्रदर्शनका क्रममा कम्तीमा 150 जना विद्यार्थीको मृत्यु भएको थियो। प्रधानमन्त्री हसिना विद्यार्थी मारिँदा उनीहरूका परिवारलाई सहानुभूति दिन भने गएकी थिएनन्, तर उनी बिहिबार मिरपुरको मेट्रो रेल स्टेसनमा गएर टिकट भेन्डिङ मेसिन र सिग्नलिङ कन्ट्रोल स्टेसनमा भएको क्षतिलाई लिएर टिस्युले आँखा पुछ्दै रोएको तस्बिर सार्वजनिक भएको थियो। उक्त दृश्य देखेर सर्वसाधारणले भने गोहीको आँसु भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। एकजनाले एक्समा लेखेका छन्, हामीले सयौं विद्यार्थी गुमायौं, तर प्रधानमन्त्रीलाई मेट्रोमा गएर रुन समय छ, कहिल्यै नफर्किने गरी गएका जनताको आफन्तमा जान उनलाई समय छैन। बङ्गलादेशको सर्वोच्च अदालतले तल्लो अदालतको फैसला उल्ट्याएर आरक्षण खारेज गरिसके पनि विद्यार्थी नेताहरूले मृत्यु भएका विद्यार्थीलाई न्याय र गिरफ्तार गरिएकाहरूको पक्षमा आन्दोलन जारी रहने माग गरिरहेका छन्। उनीहरूले सरकारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने र प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने माग समेत गरिरहेको बीबीसीले जनाएको छ। अमेरिकी उपराष्ट्रपति तथा राष्ट्रपति पदका लागि डेमोक्रेटिक पार्टीका उम्मेद्वार कमला ह्यारिसले इजरायललाई युद्ध अन्त्य गर्न आग्रह गरेकी छिन्। उनले बिहिबार राष्ट्रपति जो बाइडेन भन्दा अलि कडा मिजाजमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई युद्ध अन्त्य गर्न आग्रह गरेकी हुन्। गाजा क्षेत्रमा भइरहेको आक्रमण चासोको विषय भएको बताउँदै उनले भनेकी छिन्, यो युद्ध समाप्त गर्ने समय भइसक्यो। नेतन्याहुले कमलालाई भेट्नु अघि बाइडेनलाई भेटेका थिए। गएको अक्टोबर 7मा हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले कारवाही प्रक्रिया अघि बढाएको थियो। सन् 1948 देखि युरोपतिर हिटलरले मारेर बचेका बरालिएका यहुदीहरूलाई बेलायत र अमेरिकाले आजको इजरायलमा ल्याएर बसालेका थिए। तर बिस्तारै यहुदीहरूले मुस्लिमहरूलाई लखेट्दै लगेपछि दुई पक्षबीच मारामार चल्दै आइरहेको छ। जमिन लुटिएको र लखेटिएको बदलामा हमासले गरेको आक्रमणमा 1200 यहुदीहरू मारिएपछि इजरायलले गाजा क्षेत्रमा गरेको नरसंहारमा 39,000 भन्दा बढी मुस्लिमहरूको मृत्यु भइसकेको छ। हमासले त्यति बेला अपहरण गरेका व्यक्तिहरूलाई अझैसम्म छाडेको छैन। नेतन्याहु अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न अमेरिका गएका हुन्। उनले गएको बुधबार उक्त सम्बोधन गर्दा विरोध प्रदर्शन भइरहेको बीबीसीले जनाएको छ। वेस्ट ब्याङ्कमा रहेका हमासका एक नेताको इजरायली हिरासतमा मृत्यु भएको प्यालेस्टिनी अधिकारीले बताएका छन्। प्यालेस्टिनी कैदी मामिला निकाय र प्यालेस्टिनी प्रिजनर्स क्लबको संयुक्त विज्ञप्तिका अनुसार दक्षिणी इजरायलको जेलबाट अस्पतालमा सारिएपछि 63 वर्षीय मुस्तफा मोहम्मद अबु आराको मृत्यु भएको हो। हामी नेता शेख मुस्तफा मोहम्मद अबु आराको निधनमा शोक व्यक्त गर्दछौँ र चिकित्सकीय लापरवाहीबाट भएको उहाँको हत्याका लागि कब्जालाई जिम्मेवार ठान्छौँ, हमासद्वारा जारी विज्ञप्तिमा बताइएको छ। अबु आरालाई अक्टोबरमा गम्भीर स्वास्थ्य समस्या सामना गरिरहेका बेला पक्राउ गरिएको प्यालेस्टाइनी निकायले बताएका छन्। उनलाई नजरबन्दको समयमा क्रूर रूपमा यातना दिएको प्यालेस्टाइनी निकायले बताएका छन्। इजरायली सेनाले यस विषयमा प्यालेस्टाइनी टिप्पणीको कुनै जवाफ दिएको छैन।